साथीहरू, आज चाहिँ हामी भुतखेल चौर हिँडेको है। आज चाहिँ सरर पछाडि बस्न पाइएछ। हेर्नुहोस् टोखा, हामी टोखामा छौँ।
यो गाडीको गाडी भनेको होइन, अन्त त
अगाडि तल गेटको
त्यो त ल
अनि अगाडि केटीहरू जाँदैछन्, तिमी चाहिँ कसरी बटारिने? Hello hello hello,
ल।
आगे चलो आगे आगे चलो आगे चलो। सरर हामी टोखा गेट पनि आइपुग्यौँ साथीहरू। अब यहाँनिर चाहिँ हामीले साथीहरू पर्खिन पर्ने हुन्छ, नभए पाप हुन्छ। साथीहरू पर्खेन भने चाहिँ पाप हुन्छ।
कता मरेन भने
लाइभ चाहिँ गरिराखेको छ होइन, यहीँ छ भिरकुटी मण्डपमा। भुतखेल चौरमा आइ चाहिँ पुग्यौँ हामी है। साथीहरू यता च्याउ उखाल्दैछन् कोही साथी, यहाँ कोही चाहिँ च्याउ टिप्दैछन् होइन।
ल साथीहरू, हामी चाहिँ उयो के भन्छ भुतखेल आइपुग्यौँ होइन। यहाँनिर च्याउ लागेको बित्तिकै एउटा हाम्रो
यता हेर हाईहरू चाहिँ खानु हुँदैन हौ, खानु हुँदैन।
खाने चिज खान्छ।
ए खाने चाहिँ हो त
हजुर जङ्गली साथीले जङ्गली खानेकुरा मनपर्छ अरे होइन।
जङ्गली।
जङ्गली साथीहरू।
अनि किन भनेर भने नि खालि उसले त्यो के भन्छ निगुरे अनि च्याउ अनि त्यसपछि जङ्गलमा के के फल्छ त्यो मनपर्छ, त्यही भएर नाम राखिदिएको तिमीलाई मैले जङ्गली।
ल हामी चाहिँ भुतखेल आउने बित्तिकै च्याउ भेट्यो है एकजना साथीले। यो खाने च्याउ हो? हजुर। ए हामीलाई थाहा पुग्छ यतिले? अरू ठाउँ पनि होला नि होइन? हजुर।
ल
यो लाने हो?
अहिले फेरि 40 रुपियाँ माग्ला, अघि 20 रुपियाँ तिरेको हुन्छ।
साँच्चीकै लाने? लाने अहिले पाउँछ होला नि त।
अनि खाने मिल्छ यो?
हावा हावा हावाहरू कुकुरको आची खानुपर्छ अरे च्याउ मातो भने त। यहाँ पार्कमा साथीहरू नि लटरम्म नास्पति पनि फल्या रहेछ है।
भेट्यो भने मलाई
यहाँ छ।
खै
के च्याउ?
दिदीले लिएर आउनु।
च्याउ? अनि त्यो यो च्याउमा चाहिँ टिपेर बस्नु यो त नि ओइ जहाँ चाहिँ कुचु कुचुले आची गरेको हुन्छ त्यहाँ चाहिँ फल्छ अरे त।
कुकुरको होइन हौ, गोबरमा हो, गोब्रे च्याउ
जुत्ता छैन नि।
भओस् न त। ल हेर, यसको नाम चाहिँ बोकेझार अरे है साथी हो।
बोके हो सेतो गुलाबको फुल भन्नु
बोके टोय
होइन, गुलाब त नभने
लाज लाग्यो किन बोकेझार भन्दो रहेछ नि त्यसलाई।
के छ अरे?
च्याउ हेर्दै हिँड्नु ल।
आमा
बुबा खै
आमा आमा आमा,
आमा बुबा खै?
यहाँ तल चाहिँ पुल बनाउनु खोज्या होला है।
यहाँ होइन, यो होला त्यो।
आमा बुबा खै भन्नु स्विमिङ पुल।
स्विमिङ पुल क्या। आमा माइती घर आइपुग्यो है। आमा भएकोमा यो यतातिर हेर है च्याउ।
कता?
ए
ओए कति धेरै साँच्चै
म टिप्छु।
यो मात्यो भने चाहिँ म त हेर्न आउँदिनँ है।
म नै आउँदिनँ है म त।
माथि भने
अनि उतापट्टि पनि त कस्तो राम्रो रहेछ त।
कता? टिप्छु ल दिदी म।
ल टिप्न चाहिँ होइन,
मान्छे खाँदैन नि है तर।
यहाँ टन्नै छ होइन, तर मातेर बिरामी भयो भने चाहिँ म त हेर्न आउँदिनँ है।
ओके। कमलको फुल होइन यो?
होइन होइन, कमल होइन यो।
यो हिलोमा। यो हाम्रोमा खाएको जस्तो लाग्यो कि त दिदीहरूलाई सोध्छु।
यो जङ्गल झरी, जङ्गल झरी च्याउ भनेको होला, होइन नि नानी, यो झरी च्याउ
हो नि।
होइन?
होइन।
खै हाम्रोतिर हुन्थ्यो। त्यो पनि टिप्नु वा मात्रै भन्ने होइन। खान्छ कि खाँदैन है, खायो फेरि लग्छु कि ठुलो मान्छेहरूले के भन्छ।
लानु चाहिँ लाने।
हजुर। तर खान्छ खाँदैन होइन।
कसले चिन्नुहुन्छ त?
जस्तो लाग्यो
दिदीहरूले चिन्नुहुन्छ?
त्यसो भए खानु न।
सानो एरिया,
ठिक छ।
सानो एरिया रहेछ भुतखेल है।
चाइनिजहरूले
ठिकै रमाइलो, तर
टिपेको नछोड्ने है।
यसलाई अलिकति सफा गर्न पाए चाहिँ हुन्थ्यो है। है यसलाई अलिक सफा गर्न पाए,
अब
भोलिन्टियर गर्न आउनु पर्ला जस्तो छ। हो त्यसरी नै
यहाँबाट म सरर ल्याउँछु ल।
त्यता पनि राम्रो देख्दो रहेछ है। ल ल, यताबाट पनि राम्रो आउने रहेछ नानी।
कहाँबाट दिदी?
हेलो हेलो हेलो, आज चाहिँ हामी भुतखेलमा। मेरो क्यामेरा पर्सन आज अर्कै छ, खिच्नेमाले खिचिरहेछ मेरो। रमाइलो लागिरहेछ। सानो एरिया भए पनि रमाइलो एरिया रहेछ साथीहरू। यस्तो टाइम पास गर्नलाई आउनु होला। सानो एरिया, शान्त एरिया, मनोरम छ। अहिले त झन् फुलहरू पनि फुलेको छ, नास्पतिको बगान रहेछ, मजाले नास्पति पनि फलिरहेछ। यता साथी खिचिरहेछ, म मोज गरिरहेको छु। Bye bye. यताबाट पनि राम्रो निस्किने रहेछ हौ है।
सरर एकचोटि सिन यताबाट दिदी।
यताबाट यसमा त्यसमा होइन, त्यसमा भयो। अब भुतखेल साथीहरू, यो चाहिँ यो ठाउँको विशेषता चाहिँ साथीहरू भुतखेल भनेर अब कस्तो भुतखेल, नाम भुतखेल कसरी भयो भन्ने विषयमा चाहिँ पहिला पहिला यहाँनिर अलिकति कम बस्ती हुँदाखेरि, कम बस्ती भन्दा पनि अब धेरै पहिलाको कुरा, इतिहासको कुरा चाहिँ यहाँको पुरानो मान्छेहरूसँग सोद्धाखेरि भुतखेल कसरी भयो भनेर सोद्धाखेरि चाहिँ यहाँ पहिला जङ्गल थियो अरे, फाँट पुरा चौरी। अनि त्यहाँ यता वरिपरिको मान्छेहरू गाईबस्तु चराउन आउँदा ओर्दा चाहिँ मान्छे हराउने अरे के, त्यो घरै नफर्किने अरे। अनि यहाँनिरै यहाँ भूतले खाने के हर्ने कथा रहेछ। अनि त्यो कथा अनुसार चाहिँ अनि त्यो भएको भएर चाहिँ दिउँसै मान्छे हराउने ओर्ने भएपछि अनि यहाँनिर मान्छेहरू आउनु छोडेर अनि के हो कसो हो भनेर खोजी नीति गर्दाखेरि चाहिँ भूतले यसरी मान्छे लिएर गायब भएको चाहिँ किंवदन्ती भनौँ कि कुराहरू रहेछ कथा। त्यसरी भुतखेल नाम बसेको रहेछ। पछिबाट चाहिँ अनि खै के भन्ने त्यस्तै अनि खोजी तलासी गर्दाखेरि मान्छे कसरी हरायो भन्दाखेरि चाहिँ खोजी तलासी गर्दाखेरि चाहिँ यहाँ भूतले गायब गर्ने भएकोले चाहिँ यहाँको नाम चाहिँ भुतखेल रहन गएको अरे।
अब म राम्ररी एक्सप्लेन गर्नै आएन साथीहरू, जसरी मैले सोद्धाखेरि अरूले एक्सप्लेन गरेको थियो यहाँको स्थानीयले, त्यसरी मलाई एक्सप्लेन गर्न आएन। जसरी भने पनि तपाईँहरूले चाहिँ बुझिदिनु होला। पहिला पहिला चाहिँ यहाँनिर वास्तविकतामै भूत लाग्ने भएको भएर चाहिँ यहाँको नाम चाहिँ भुतखेल रहन गएको अरे है। हस् त, ऊ चाहिँ खेसेमा हो है, खेसेमा लिम्बू, खेसेमा ब्लग भनेर छ साथीहरू। यसो सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला है।
मेरो भ्लग दिदी भिडियो हालेको भएर भिडियो हालेको हेर्नु।
अब चाहिँ फिल्लिली कुद्ने हो,
ल म गरिदिन्छु दिदी।
फिल्लिली कुद्दै कुद्दै जाने हो है। अब सँगै कुद्न, अब चाहिँ फर्केको फिल्लिली फिल्लिली।
हामी रनिङ लड्यो भने चाहिँ वाउ चिप्लिन्छ होला।
ओहो कति राम्रो यार। भुतखेलको छोटो मिठो भिडियो गरेर सकियो साथीहरू। अर्को भ्लगमा भेटौँला। बाई बाई, नमस्ते। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।